आज हामी हाम्रो स्वास्थ्य सेरोफेरोमा ढाड दुख्ने समस्या र उपचार, ढाडको नसा च्यापिने र स्पाइन सर्जरी के हो त्यसबारेमा कुरा गर्नेछौँ। अनि हामीले धेरै सुनेको र त्यो उपचार पद्धतिमा पनि सामेल भएको हुनसक्छ, तर यो बारे जानकारी कम हुनसक्छ। इन्डोस्कोपी भनेको के हो, कसरी गरिन्छ, यसको आवश्यकता, यसको प्रभावकारिताको बारेमा पनि छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अर्थोपेडिक स्पाइन सर्जन डाक्टर ब्यापक पौडेल, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत हुनुहुन्छ र उहाँको विशेषज्ञताको हिसाबले पनि आजको विषयलाई हामी उहाँ मार्फत प्रस्ट्याउने कोसिस गर्नेछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद हजुर।
डाक्टर साहब कार्यक्रममा आउनुहुन्छ भन्ने सूचनाले धेरै साथीहरू खुसी हुनुहुन्छ र यी जति पनि विषय छन् जो हामीसँग सबैसँग जोडिएका आवश्यक विषय, यसमा प्रस्टिने उहाँहरूको इच्छा चाहना छ। डाक्टर साहब, अचेल चाहिँ यो ढाडका नसा चेपिएका, ढाड दुखेका बिरामीको चाप कति छ हस्पिटलमा?
अब हेर्नुहोस्, जीवनको प्रत्येक मानिसहरूको जीवन यापन गर्ने जुन समयहरू हुन्छ, लगभग 99% को कुनै न कुनै बेला ढाड दुखेकै हुन्छ। कुनै सामान्य रूपमा हुन्छ, अब कुनै चाहिँ उपचारको पहिल्याउनु पर्ने तरिकाले दुखेको हुन्छ। त्यसैले डिस्कोजेनिक ब्याक पेन जुन एक प्रकारको डिस्कसँग रिलेटेड ब्याक पेन हो, 40% भन्दा बढी मान्छेलाई त्यो भइरहेको छ र जीवनको समय अवधिमा कुनै न कुनै बेलामा ढाड दुखिराखेको हुन्छ। त्यो र फ्लो धेरै नै छ हजुर।
अस्पतालसम्म आउने समस्याग्रस्त मान्छे पनि धेरै छन्।
धेरै छन्।
कति चाहिँ नआएर घरमै भोगेर बसिरहने पनि हुनुहुन्छ।
हुनुहुन्छ।
यहाँ भनौँ नि 40% मान्छे चाहिँ
40% हुन्छ, इन्सिडेन्स चाहिँ 40% छ ब्याक पेनको, डिस्कोजेनिक ब्याक पेन भनेको धेरै नै छ।
के यो एउटा रोग नै हो?
यो रोग भन्दा पनि यस्तो छ कि हाम्रो जुन पोस्चर भन्छौँ, हाम्रो बस्ने तरिका, हामीले काम गर्ने तरिका, त्यो नमिलेर हामीले आफ्नो समस्या आफै निम्ताइराखेको हुन्छ। किनभने त्यो ढाड भनेको दुईवटा हड्डी हुन्छ, हड्डीको बिचमा डिस्क हुन्छ, अनि त्यो दुईवटा हड्डीको डिस्कबाट नसाहरू निस्केको हुन्छ र तिनीहरू आफ्नो ठाउँमा फङ्सनली काम गरेको हुन्छ। जब हामीले पोस्चरलाई मेन्टेन गर्दैनौँ, जबकि ढाडहरूको भगवान्ले बनाउँदाखेरि कर्वेचरहरू बनाइदिएछ, सबै सिधा पनि छैन होइन। घाँटीमा हेऱ्यो भने यसरी बाहिर अगाडिपट्टि यसरी झुकेको, छातीतिर हेऱ्यो भने पछाडितिर उभिएको जस्तो, त्योभन्दा मुनि फेरि अगाडितिर झुकेको, त्यसपछि माथि उठेको गरेर ब्यालेन्स मिलाइराखेको हुन्छ। त्यो ब्यालेन्स मिलाउन पनि त्यो ढाडहरूको आफ्नो जुन प्रकृति छ, स्ट्रक्चर छ भगवान्ले दिएको त्यो, र त्यो बिचमा भएको डिस्क अनि त्यसलाई सपोर्ट गर्ने नसाहरू जस्तै लिगामेन्टहरू छ, अनि त्यसपछि त्यसलाई चलायमान गराउने मसलहरू पनि छ। यिनीहरूको ब्यालेन्सले गर्दाखेरि मात्रै सम्भव छ। हामी जानी जानी त्यो ब्यालेन्स बिगारेका छौँ। जसरी म सधैँ भन्ने गर्छु, ब्याङ्कमा भनौँ जुन कम्प्युटरमा काम गरेको हुन्छ, यसो निहुरेर काम, कसैले देख्ला कि भनेर निहुरेर काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अगाडिपट्टिको मसल र पछाडिपट्टिको मसलको ब्यालेन्स बिग्रिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने दुईवटा हड्डीको बिचमा भएको जुन डिस्क भन्छौँ, जुन वासर जस्तै हुन्छ, हो त्यो वासरमा चाप बढ्छ। चाप बढिसकेपछि त्यसको कारणले गर्दाखेरि पनि दुखाइ हुन्छ। कति धेरै जसो त पोस्चरकै कारणले नै हुन्छ हजुर।
भनेपछि हाम्रो शरीरको बनावट, यसको रूपरेखा अनुसार हाम्रो हिँडाइ, हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो काम गराइलाई व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ, संयोजन गर्न सक्नुपर्ने रहेछ।
हो हजुर, त्यो भगवान्ले धेरै सोचेर बनाएको छ हाम्रो शरीरका अङ्गहरू।
त्यो अनुसार हामी चल्नु त्यत्रो मेहनत गरेर हामीले शरीर पायौँ, अब ईश्वरले बनाइदिनु भयो, प्रकृतिले बनाइदिनु भयो, त्यसलाई सदुपयोग गर्न पनि त जान्नु पर्यो।
पर्यो। चल्नु पर्यो हजुर। जान्नु पर्यो हजुर। अब यस्तो छ कि हामी यो कामको सिलसिलामा हामी पैसा पैसा भनेर दौडिराखेका छौँ। अब म भन्छु एज ए डक्टर भन्छु कि पैसा भनेको चाहिँ यस्तो कुरा हो कि जुन चाहिँ कर्म गरिसकेपछि आउँछ। जीवनमा तिनवटा कुरा महत्त्वपूर्ण छ। एक निष्कपट हुनु, कपटी नहुनु।
कपटी नहुने,
अर्को इमान्दार हुनु र तेस्रो कर्मशील हुनु। त्यो तिनवटाको त्रिभुज एक अर्कामा मिल्यो भने मात्रै हाम्रो जीवन सार्थक हुन्छ, नत्र भने हुँदैन। तपाईँ कर्मशील हुनुहुन्छ तर इमान्दार हुनुहुन्न, निष्कपट हुनुहुन्न, तपाईँले सफलता प्राप्त गर्नुहुन्न। काम मात्रै गरेर पनि भएन, इमान्दार हुनुहुन्छ काम गरेन भने त्यसबाट पनि सफलता छैन। त्यो तिनवटा कुरालाई मिलाएरै जानुपर्छ र आफू को हो भने बुझ्नुपर्छ। किनभने हामी त्यो बुझ्ने चेष्टा पनि गर्दैनौँ। हामी को हो भनेर आफूलाई बुझ्ने चेष्टा नगरिकन हामी पैसा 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 भनेर हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पोस्चरदेखि लिएर खानेकुरादेखि लिएर सबै कुरा बिग्रिरहेको छ।
त्यो अनब्यालेन्स भएपछि त सब कुरा गुम्ने भयो,
बिग्रिरहेछ। हजुर।
भन्छन् नि, डाक्टरको उपचारभन्दा परामर्शले पनि आधा रोग चिनेको हुन्छ भने डाक्टर साहबहरू जस्तै धेरै डाक्टर साहबहरू चाहिँ सरसल्लाहबाट पनि धेरैलाई आफू चाहिँ स्वस्थ भएको अथवा आफ्नो रोग कम भएको महसुस गर्नुहुन्छ होला, किनभने यति राम्रा सल्लाह।
हुन्छ। हजुर, काउन्सिलिङ भनेको यो ट्रिटमेन्टको सिलसिलामा एकदम महत्त्वपूर्ण कुरा हो, किनभने 50% रोग त काउन्सिलिङबाट हुन्छ। काउन्सिलिङ गर्न पनि फेरि अब त्यसमा त्यतिकै आउँदैन, त्यसमा ज्ञान हुनु आवश्यक छ, जसलाई नलेज भन्छ। त्यसपछि अनुभव, एक्सपिरियन्स। जब अनुभव र नलेज मिल्छ त्यसपछि विजडम आउँछ, अनि विजडम आइसकेपछि मात्रै काउन्सिलिङ गर्न सकिन्छ। तर हामी खालि पढेर, किनभने अहिले नलेजलाई हेर्ने हो भने अहिले गुगलमा गएर सर्च गऱ्यो भने नलेज सबै आउँछ, तर सबै डक्टर हुन सक्दैन त्यो नलेजहरू, किनभने त्यसलाई कसरी प्रयोग गर्ने भन्ने जान्नु पनि पर्छ। त्यो चाहिँ विजडम आइसकेपछि मात्रै हुन्छ। नलेजलाई सिकेर त्यसलाई एप्लाई गरेर अनि एक्सपिरियन्स अनुभव लिएर अनि विजडमद्वारा अनि उपचार गऱ्यो भने मात्रै त्यो सफल हुन्छ।
मानौ न, प्राय अधिकांशको पहुँचमा बाँस छ, तर कमैले मात्रै मुरली र बाँसुरी बनाउन सक्छ, होइन?
हजुर। हजुर।
त्यही नै मिठो बज्दछ।
अब त्यसो भनौँ, अब कसैलाई सोध्यो भने मैले जहिले पनि सोध्ने गर्छु, बलेको आगो तातो हुन्छ कि भुङ्ग्रोको आगो तातो हुन्छ?
डाक्टर साहब, हामी यो महत्त्वपूर्ण विषयगत छलफलमा पनि छौँ। प्रसङ्गले यहाँले धेरै राम्रो उपयोगी कुरा बताइदिनु भयो। ढाड दुखाइ, ढाडका नसाका समस्या, यहाँले भन्नुभयो नि हाम्रो शरीरको रूपरेखा जस्तो छ त्यो अनुसार हामी हाम्रो व्यवहारलाई काम गराइलाई गर्न नजान्दा, जस्तो मानौँ अहिले हामी बसिरहेका छौँ, हामी कसरी बस्ने, हाम्रो कम्प्युटरमा हामी कसरी काम गर्ने, कसरी त्यसबाट चाहिँ नि हाम्रो आफ्नो शरीरलाई चाहिँ नि सजिलो पारेर प्रयोग गर्ने भन्ने नजान्दा पनि हामी ढाडका समस्याबाट ग्रसित हुन्छौँ। हामी हिँड्दा बस्दा काम गर्दा कसरी गर्ने तरिकाहरू चाहिँ
अधिकांश हजुर। अब तरिकाहरू यस्तो छ कि अरू अब ढाडलाई हजुर सुनाएर बुझ्ने भने हामीले धेरै निहुरिनु भएन, निहुरेर अनि ढाडलाई मर्काउने फर्काउने अनि जुन रोटेसन भन्छौँ इङ्ग्लिसमा होइन, रोटेट गर्नु, निहुरेर अगाडि झुकेर अनि त्यहाँबाट ढाडलाई घुमाउने, दायाँ बायाँ घुमाउने गर्नु भएन।
सुनाएर बुझ्ने केही तरिकाहरू।
कुनै गरौँ कुरा टिप्नु छ भने सिधै झुकेर उचाल्नु भएन, पहिला घुँडालाई मोड्नु पर्यो, घुँडा मोडेर ढाडलाई चाहिँ सिधाको सिधा राख्ने व्यवस्था मिलाउनु पर्यो। हजुर।
यसलाई चाहिँ दोबारिरहनु भएन, खुम्चाइरहनु भएन।
भएन, ढाड सिधा हुनु पर्यो।
कतिपय काम चाहिँ नेउर्या नेउरे गर्नुपर्ने हुन्छ कहिलेकाहीँ,
अब त्यो चाहिँ मिलाउनु पर्छ हजुर, किनभने नत्र भने त्यो ब्यालेन्सहरू सबै बिग्रिन्छ निहुरेर गर्ने पनि कामहरू। त्यो चाहिँ अब आँखा अगाडि, अब भनौँ न मेरो अगाडि यहाँ अहिले ल्यापटप बसिरहेछ, त्यो ल्यापटपलाई मैले मेरो बस्ने टेबलभन्दा त्यो टेबलको हाइट कम गराएँ भने मैले झुक्नुपर्छ, त्यो लामो समय भइराख्यो भने पनि दुख्छ।
ताकि
त्यही भएर एर्गोनोमी, म बस्ने कुर्सी र टेबल र मैले जुन काम गरिरहेको छु बसेर टेबलमा गर्ने भने त्यसको एर्गोनोमी पनि मिलाउनु पर्यो।
यो हिसाब यो मेरो बसाइ पनि भएन, म सिधा बस्नु पर्यो यसरी।
सिधा सिधा यसरी
यसो भयो भने मेरो ढाडलाई चाहिँ प्रेसर पर्दैन र मेरो ढाड दुख्दैन।
प्रेसर पर्दैन, दुख्दैन।
जस्तो कतिपय मान्छे 4 घन्टा 5 घन्टा कम्प्युटरमा बसेर काम गर्छन्। यो मैले आधुनिक समयको सहरिया जीवनशैलीको कुरा गर्दैछु। टेबलमा बसेर काम गर्छन्। अनि गाउँघरको कुरा गर्ने भने मान्छे दिनभरि धान रोप्छन्, त्यो निहुरेर रोप्नुपर्छ। उनीहरूले आफ्नो ढाडलाई कसरी आराम दिलाउने, केही जस्तो समय समयमा विश्राम लिने हो कि अथवा त्यसको ब्यालेन्सलाई जुन हामी परिवर्तन गर्ने हो कि बसाइलाई?
हो हजुर, अब त्यो धेरै नै निहुरेर मात्रै भन्दा पनि निहुरेर रोटेसन गरायो भने सबभन्दा बढी चाप पर्छ त्यो डिस्क भन्ने ठाउँमा। निहुरिँदाखेरि आराम बेला बेलामा गऱ्यो भने राम्रो हुन्छ हजुर, नत्र भने त्यो काम दिउँसभरि गऱ्यो, बेलुका भएपछि आएन आता आता भनेर अनि त्यहाँबाट फेरि सुत्यो, सुतेपछि अलिकति त्यो दुखाइहरू त्यो हाम्रो शरीरको मेटाबोलिक कुराबाट वास आउट हुन्छ, अनि त्यसपछि दुखाइ त कम हुन्छ। तर लामो समय त्यो हुँदा क्रोनिक रूप लिन्छ, त्यसले दीर्घकालीन रूप लिएर जान्छ अनि ढाड दुख्या दुखे हुन्छ।
कार्यक्रममा हामी ढाड दुख्ने समस्या र उपचारको सेरोफेरोमा छौँ। अनि मैले लोभ गरेका छु यो इन्डोस्कोपीको बारेमा पनि छलफल गर्ने, जो विषयमा डाक्टर साहबको लामो अध्ययन छ, अनुसन्धान छ। डाक्टर व्यापक पौडेल हामीसँग हुनुहुन्छ, अर्थोपेडिक स्पाइन सर्जन। उहाँको यो अनुभवलाई आज छोटो समयमा धेरै कुरा छन्, धेरैभन्दा धेरै राख्ने कोसिस गर्छु। डाक्टर साहब, यो ढाडका नसा च्यापिने समस्याको कारण ढाड दुख्ने?
अब नसा भनेको मैले अघि नै भनिहालेँ, दुईवटा हड्डी छ, हड्डीको बिचमा वासर हुन्छ। हाम्रोमा माथि घाँटीदेखि तल पिठ्यु पुठ भन्छ नि, र त्यहाँसम्म नै त्यही जुन भर्टेब्रा भन्छ, भर्टेब्रा अनि भर्टेब्राको बिचमा त्यो वासर डिस्क हुन्छ, त्यो फङ्सन युनिट बनाएर बसेको हुन्छ, दुईवटा भर्टेब्रा र डिस्क भर्टेब्रल एउटा फङ्सन युनिट बनाउँछ। त्यसमा चाहिँ के छ भने त्योभित्र पनि मेरुदण्ड भन्ने हुन्छ, माथिदेखि नै आइराखेको, अनि त्यो मेरुदण्डबाट नै दायाँ बायाँ नसाहरू निस्केको हुन्छ, दुवैतिर दायाँ बायाँ। अब जब चाप पर्छ नि त्यो वासरमा, किन वासरमा दुईवटा लेयर हुन्छ, दुई पत्रे हुन्छ त्यसको, बाहिरपट्टि चाहिँ एनुलस फाइब्रस भन्ने कडा पत्रे हुन्छ, रेसादार, अनि भित्र चाहिँ त्यो जेली जस्तो कुरा हुन्छ, न्युक्लियस पल्पोजस भन्ने हुन्छ।
हजुर।
जब त्यसमा जोड पर्दै जान्छ त्यसपछि त्यो जेली जस्तो कुरा अनि त्यो जुन एनुलस फाइब्रोसिस भन्ने आउट बाहिरी लेयरबाट भनेको त्यसमा च्यातिन्छ, च्यातिएर त्यो निस्किन्छ।
हजुर।
अनि त्यो निस्किएर अनि जुन नसा छ भने त्यो नसामा वरिपरि भएर त्यसले च्यापिदिन्छ, अनि नसा च्यापिन्छ। अनि नसा च्यापिसकेपछि ढाड मात्रै दुख्ने होइन, खुट्टाहरू पनि दुख्न थाल्छ।
अन्त पनि समस्या हुन्छ।
अब घाँटीमा छ भने हातहरू पनि हुनसक्छ।
डाक्टर साहबले इन्जुरी भएछ तपाईँको भन्नुहुन्छ।
अब इन्जुरी भन्दा नि त्यसमा डिस्कको प्रब्लमले गर्दाखेरि प्रोल्याप्स डिस्क भयो, त्यसले नसा च्यापेको छ भने नसा च्याप्ने पनि यस्तो हुन्छ, डिस्कले पनि च्याप्न सक्छ। कहिलेकाहीँ चाहिँ अब बुढो हुँदै गयो, प्राकृतिक रूपमा नै हाम्रो हड्डीहरू खिएर जान्छ, खिइसकेपछि त्यहाँ नयाँ नयाँ हड्डीहरू पनि पलाउँछन्। त्यसले गर्दाखेरि जुन 10 हामी यो 5 जना अट्ने कोठा छ भने त्यहाँ 10 जना राख्यो भने उकुस मुकुस हुन्छ। त्यस्तै अब त्यो हड्डीहरू पलाएर जुन स्पेस जुन ठाउँ छ मेरुदण्डको लागि र नसाहरूको लागि जुन ठाउँ छ तिनीहरू पनि साँघुरो जस्तो बन्छ। ऊ चाहिँ ठिकै हो त्यो जुन भएको, तर उमेर सँगसँगै डिजेनेरेसनले गर्दाखेरि त्यो ठाउँ साँघुरो हुँदै जान्छ। एउटा त डिस्क चाहिँ त्यो जुन डिजेनेरेट भएर डिस्क पनि त्यहाँ जान्छ, अर्को नयाँ नयाँ हड्डीहरू पनि पलाउँछ। त्यसपछि स्पाइनल कर्डलाई छोप्ने लिगामेन्टम फ्ल्याभम भन्छ, एउटा अर्को पत्र हुन्छ, त्यो पत्र पनि सुनिन्छ, ठुलो हुन्छ भन्दाखेरि त्यसलाई त झन् सानो बनाउँदै जान्छ। त्यही भएर नसा च्यापिने भनेको एउटा चाहिँ डिस्कको कारणले एक्युटली हामीले त्यो पोस्चर नमिलाएर चुटक्क चसक्क भयो मेरो दुख्यो घुँडा मेरो खुट्टा पनि दुख्न थाल्यो भनेर, तर पछि उमेर सँगसँगै पनि त्यो प्रकृतिले नै त्यसलाई सानो बनाउँदै जान्छ। त्यसले गर्दाखेरि अलिकति हिँड्यो अनि भारीपना आउने खुट्टातिर, अनि एकछिन बस्यो आराम गर्यो, फेरि हिँड्नु सक्ने, फेरि आराम गर्यो, फेरि हिँड्नु सक्ने, त्यस्तो स्थिति पनि लिएर आउँछ।
हाम्रो सामाजिक सञ्जाललाई सदुपयोग गरेर धेरै साथीहरूले यसमार्फत पनि म सुनिरहेको छु भनेर मेसेज पठाउनु भएको छ। शोभा शर्माले यही अहिले हामीले गरिरहेको डाक्टर साहबले जुन कुरो भन्नुभयो नि त्यही जिज्ञासा लेख्नु भएको छ। डाक्टर साहब, राति सुतेको बेलामा चस्स चस्स गरेर ढाड दुख्छ, निकै महिना भयो, के कारण होला? अझ कतिले त लेख्नु भएको छ ढाड चस्किने अथवा सर्किने भने के हो भनेर।
अब सर्किने भनेको त्यो अब पोस्चर नमिल्दाखेरि जुन ब्यालेन्स हुन्छ भने त्यसमा ढाडलाई पनि तिनवटा कलममा डिभाइड गर्न मिल्छ, विभाजन गर्न मिल्छ। एन्टेरियर कलम अनि बिचको भाग मिडल कलम र पछाडिको भाग। एन्टेरियर कलममा चाहिँ तपाईँको त्यो डिस्कसँग रिलेटेड दुखाइहरू त्यहाँबाट हुन्छ, अनि मिडल कलममा चाहिँ नसासँग रिलेटेड नयाँ नर्भहरू जस्तै सिनो भर्टेबल नर्भ, बाजी भर्टेबल नर्भ भने तिनीहरूको स्टिमुलेसनबाट अनि त्यसपछि त्यहाँ दुखाइ हुन्छ। अनि पछाडि चाहिँ त्यो जोर्नीहरूलाई बाँध्ने फ्यासेट जोइन्टहरू छ, त्यसपछि लिगामेन्टहरू छ, अनि मसलहरू छ। त्यो कारणले गर्दाखेरि अब कहाँ भयो समस्या, त्यहाँबाट दुखाइ सुरुवात हुन्छ। तर एक ठाउँबाट सुरुवात भयो भने त्यो तिनवटा कलमलाई नै असर पार्छ। तर दुख्ने भनेको खालि पोस्चर मात्रै होइन कि कसैको चाहिँ अब चोटपटक लागेको छ, चोटपटकले पनि दुख्न सक्छ। कसैको सङ्क्रमण सुरुवात हुन लागेको छ ढाडमा,
अरू कारणले,
सङ्क्रमणको कारणले पनि दुख्छ। अब जस्तो इन्फ्लामेसनहरू सुरुवात भएको छ, इन्फ्लेमेटरी डिजिज भन्छ होइन, त्यो बाथ रोगहरू जस्तै त्यस्तै, त्यसको कारणले गर्दाखेरि पनि दुख्न सक्छ। कहिलेकाहीँ ट्युमरहरू पनि हुनसक्छ त्योभित्र। त्यही भएर एउटा कारणले मात्रै होइन, तर धेरैजसो चाहिँ मसलसँग रिलेटेड ब्यालेन्स बिग्रेर हुने पोस्चरल ब्याक पेन सबभन्दा बढी हुन्छ हजुर।
कतिपय 40-50 वर्षभन्दा माथिका मानिसहरूलाई पटक पटक ढाड सड्कियो भनेर 2 दिन 3 दिनसम्म अररिएर हिँडेको देखिन्छ।
हजुर,
डाक्टर साहबले भनेको यही कारणले हो त्यो?
हो हजुर, ब्यालेन्स पोस्चरहरू नमिल्दाखेरि।
त्यही भने जस्तो हामीले केही उठाउनु पर्यो भने शरीरलाई अनब्यालेन्स पारेर उठाइदिने, काम गरिदिने।
किनभने हजुर, हो, पहिला त घुँडा मोड्नु पर्यो, अनि त्यसपछि त्यसलाई टपक्क टिप्नु पर्यो, अनि मात्रै जुरुक्क उठ्नु पर्यो। तर हामी के गर्छौँ, एकैचोटि ढाड निहुराएर त्यो सामान टिप्न खोज्छौँ, अनि त्यसपछि दुख्छ।
यही कुरो ठ्याक्कै भर्खरै हामीले कुरा गर्दा गर्दै बाँसगढी बर्दियाबाट मनोज विकल्पले सुनिरहनु भएको छ। मैले कार्यक्रम सुनिरहेको छु। डाक्टर साहब, अलि धेरै समय बसिरहेपछि ढाड दुख्छ, के कारणले होला?
अब त्यसमा त अब त्यही हजुरको पोस्चरहरू के होला होइन, अब उमेर कति हो त्यो पनि थाहा भएन हजुर, उमेर पनि थाहा पायो भने राम्रो हुन्थ्यो। मेन त पोस्चरै हो हजुर।
तर अरू कारण पनि हुनसक्छ। मैले अरू भने नि, अरू जो ट्राउमा, इन्फेक्सन, इन्फ्लेमेसन, मेटाबोलिक कुराहरू। अब कसैको चाहिँ हड्डी पातलिने रोगै हुन्छ, जस्तो ओस्टोपोरोसिस भन्छ। त्यही भएर कुन उमेर समूह हो, के काम गर्ने हो, कसरी बस्या हो, त्यो नजानिकन भन्न गाह्रो हुन्छ।
सबै कुरा नहेरी थाहा उमेरले ढाड दुखाइ कम बेसी हुने हुन्छ?
हुँदैन। अब यस्तो छ, अब बेलैमा ढाडलाई सन्तुलनमा राखेको छ कि छैन
उमेर हुँदा
हुँदा होइन। अब त्यसको कहिले कसैको चाँडो कसैको ढिलो हुन्छ, तर डिजेनेरेसन प्रोसेस भनेर चाहिँ प्राकृतिक नियमै हो। किनभने हाम्रो शास्त्रले पनि त्यही भन्छ, जन्मिन्छौँ अनि हुर्किँदै जान्छौँ, त्यसपछि डिजेनेरेसन हुन्छ, डिके हुन्छ, अनि त्यसपछि डेथ हुन्छ भन्छ। किनभने हाम्रो पनि फिजियोलोजी अब त्यो 25 वर्षसम्म 17, 18 टिन एज भन्छ नि, ए म जे पनि गर्न सक्छु भनेर, अनि त्यसपछि जब 40 वर्ष भयो हाम्रो फिजियोलोजी पनि डिक्लाइन हुँदै जान्छ, सबै तलतिर तिर पनि जान्छ। त्यस्तो जस्तै अब भनौँ न, फिजियोलोजी डिक्लाइन हुनु भनेको कसरी, अब हामीले चाहिँ कपाल त्यो फुलेको चाहिँ मेरो कपाल फुल्यो भनेर भन्छौँ होइन, छालामा चाउरी पऱ्यो भनेर भन्छौँ, तर भित्री अङ्गहरू त हामी देख्दैनौँ, तर भित्र पनि त्यस्तो डिके भइसकेको हुन्छ।
अनि बाहिर देखेका चाहिँ भित्री अङ्ग पनि त्यसै गरी खिन्छन्,
त्यस्तै उमेर सँगसँगै त्यो डिके भनेको त्यो।
भर्खर उहाँले अघि भन्दै डाक्टर साहबले उमेर सोध्दै हुन्थ्यो, म त भर्खर 24 वर्ष भएँ भन्नुहुन्छ उहाँ।
अब पोस्चर के छ मेन कुरा, युजली त पोस्चरको होला, अथवा पहिला कुनै कुराहरू उचाल्दाखेरि सड्केको रहेछ भने त्यसैको रिपिटेडली त्यसबाट भएको होला होइन। पोस्चरलाई चाहिँ मेन्टेन गर्नुपर्छ हजुर मेनली त। अनि फिजियोथेरापी गरेर त्यो पोस्चरलाई मसलहरूको इम्ब्यालेन्स जुन छ त्यसलाई ब्यालेन्समा लिएर आउनुपर्छ।
डाक्टर साहब, अब ढाड दुखाइ भनेपछि मूल लक्षणै ढाड दुख्ने भइहाल्यो।
मेन त ढाड दुख्ने। अनि
त्योभन्दा बाहेक अरू खालका तरिकाबाट नि मेरो ढाडमा समस्या आयो भन्ने हामी केही थाहा पाउने अरू कुरा पनि हुन्छन् कि मूल दुखाइ मात्रै हो?
अब मेन त अब ढाड दुख्ने भने त ढाडमै दुख्नु पर्यो होइन, तर ढाडको सामान्य समस्याले चाहिँ खुट्टाहरूमा झमझमाउने, दुख्ने, पोल्ने त्यो हुनसक्छ।
ढाडको कारणले
हुनसक्छ। खुट्टा पोलिरहेछ, दुखिरहेछ, हिँड्दाखेरि अप्ठ्यारो भइरहेछ, तर समस्या ढाडमा छ।
त्यो चाहिँ नजाँची नहेरी, जस्तो अघि त डाक्टर साहबले भन्नुभएको थियो सङ्क्रमणको कारणले पनि दुख्न सक्छ।
हुनसक्छ। अब यस्तो छ कि मैले भने नि हाम्रो मेरुदण्ड छ, मेरुदण्डभित्र अनि स्पाइनल कर्ड छ होइन त हजुर। त्यो स्पाइनल कर्डबाट नसाहरू निस्केको हुन्छ होइन, त्यसलाई असर पर्ने बित्तिकै अनि त्यसपछि कहाँ अब त्यो घाँटीको उसमा छ भने हातमा पनि हुनसक्छ, तल अब यो जुन तल्लोको भागमा छ भने खुट्टामा देखिन सक्छ, तर माथि छ भने चाहिँ दुवैतिर पनि हुनसक्छ। त्यो नजाँचिकन भन्न सकिँदैन। त्यही भएर क्लिनिकल इक्जामिनेसन जुन हामी गर्छौँ बिरामीलाई भने पहिला त उहाँहरूको हिस्ट्री भन्छौँ नि, के के भयो, कसरी भयो भनेर सबै बुझ्छौँ, अनि त्यसपछि जाँच्छौँ, अनि त्यसपछि निर्क्योल निकाल्ने हो।
केही परम्परागत विधिहरू मान्छेले प्रयोग गर्दै आइरहेका छन्, जस्तो केही चिज खाने, घरायसी औषध उपचारहरू, खानेकुराहरू, अनि पोड्का बाँध्ने प्रचलन सायद संसारभरि होला, नेपालमा अझै बढी छ। त्यो ढाड दुखाइका समस्या समाधान हुने सही उपायहरू हुन्?
होइन, पटुका बाँध्ने चाहिँ एक तरिकाले त राम्रै हो, किनभने त्यसले पनि एकचोटि सपोर्ट गर्छ, तर लामो समय चाहिँ बाँधिराख्यो भने पनि त्यसले पनि असर पार्न सक्छ। किनकि भगवान्ले हामीलाई पटुका भनेर मासु दिनुभएको छ, ढाडमा मासु छ,
हामीसँग बकाइदा त्यो छँदैछ,
बकाइदा छ। अब म भन्छु यो ढल्न लागेको घर छ होइन, त्यसलाई टेको दिएर कतिसम्म ठिक छ, त्यो टेको हुन्जेलसम्म मात्रै घर सुरक्षित हुने हो। अब कि त्यो ढल्न लागेको घरलाई हामीले कि रिपेयर गर्नु पऱ्यो कि नयाँ बनाउनु पऱ्यो होइन भन्दाखेरि मासु त हामीसँग छ, भएको मासुलाई पो बलियो बनाउनु पऱ्यो। हामीले बाहिरबाट पटुका मात्रै बाँधेर अथवा कसैले बेल्ट भन्छ, अहिले बेल्ट पनि बाँध्छन् होइन, त्यो बाँध्यो भने त के हुन्छ भन्दाखेरि झन् केही समयको लागि मात्रै हुन्छ, तर झन् त्यसले नराम्रो असर पार्छ। कसरी भन्दाखेरि अब मैले कुनै एउटा काम गरिरहेको छु र मैले काम गरिरहेको छु, अर्को एउटा मेरो साथी आएर भनेको ए तैँले काम गरिरहेको छु, तेरो काम म गरिदिन्छु भन्यो, ल मैले ल गरिदिएँ भनेर मैले छोडिदिएँ भने के हुन्छ भन्दाखेरि अब म त्यहाँबाट काम नगर्दा नगर्दा म अल्छी हुन्छु। त्यसपछि सेम कुरा मेरो जुन ढाडको मसलहरूलाई मैले काम गराइदिनँ, जस्तै पटुका बाँधेँ अथवा पेटी बाँधेँ, त्यो ढाडको कम्मरको पेटी बाँधेँ भन्दा के हुन्छ भने त्यो मासुले पनि राम्रोसँग काम गर्न सक्दैन, त्यो पनि अल्छी बनेर जान्छ। त्यसपछि झन् त्यसले सपोर्ट गर्ने ठाउँमा झन् कमजोर भएर झन् दुखाउँछ,
हाम्रो ढाडलाई परनिर्भर बनाउँछ,
परनिर्भर बनाउँछ। त्यही भएर हामीले ढाडको मसलहरूलाई ब्यालेन्समा राख्नुपर्छ, ढाडको मसल र त्यो सँगसँगै यो पेटको मसल र ढाडको मसलको ब्यालेन्स मिलेर अनि त्यहाँबाट ब्यालेन्स आउँछ।
त्यसमा पोड्का कम बाँध्नुहोस् भनौँ हामी,
होइन बाँध्ने तर छोटो समय दुखेको बेलामा मात्रै, तर नियमित रूपमा होइन।
जस्तो केही चिजलाई टेको दिए चाहिँ समस्याग्रस्त बेलामा दिने, अरू बेला चाहिँ नगर्ने, कहाँ कत्रो बान्ने त्यो?
टेको, नदिने।
जस्तो कसैले तलदेखि माथिसम्म बान्ने चलन छ,
पहिलादेखि जुन हाम्रो नेपाली चलनमा त्यो कति हाते भन्थ्यो नि, त्यो लामो हो, त्यस्तो बाँध्यो भने सबभन्दा राम्रो हुन्छ।
त्यस्तै कपडाको त्यसले चाहिँ फाइदा पनि
हजुर, फाइदा गर्छ दुखेको बेलामा त केही समय मात्रै हजुर, तर एक्सर्साइज गरेर त्यो मसललाई चाहिँ ब्यालेन्समा चाहिँ ल्याउनै पर्छ।
डाक्टर साहबसँग यही ढाड दुखाइकै वरपर एक अझ अरू थप समय छलफल गर्न चाहेँ। त्यसपछि हाम्रो एउटा उत्कट चाहना छ इन्डोस्कोपीबारे पनि डाक्टर साहबसँग केही कुरा सोध्ने। कृष्ण कार्कीले हामीलाई जिज्ञासा लेख्नु भएको छ फेसबुकमा, यो सामाजिक सञ्जालको नि सदुपयोग गरौँ। डाक्टर साहब, यो झस्को पस्ने भनेको के हो? मलाई यसले बेला बेलामा सताइरहेछ भन्नुहुन्छ, त्यही अघि मैले भने जस्तो हो कि?
है, त्यही झस्को पस्ने भनेको त्यही हो। अब के भने त्यो जुन पोजिसन नमिलाउँदाखेरि, ढाडको पोजिसनहरू नमिलाउँदाखेरि त्यसपछि जुन दुईवटा हड्डीको बिचमा जुन डिस्क हुन्छ त्यो डिस्कको प्रेसर बिल्ट हुन्छ, बिल्टअप हुन्छ, बढ्छ, अनि त्यसले पनि दुखाउँछ। अनि कहिलेकाहीँ धेरै नै परेको छ भने जुन पछाडिपट्टि जुन फ्यासेट जोइन्ट हुन्छ भनेको थिएँ नि, त्यसमा पनि माइक्रो सबलक्सेसनहरू सुरुवात हुन्छ। अब जसरी आँखामा एउटा धुलो पऱ्यो भने त्यसपछि बिझाउँछ नि, त्यस्तै कुरो हामीले पोजिसन नमिलाउँदाखेरि जुन जोइन्टहरूको पनि एकअर्काको जुन सामञ्जस्य बिग्रिँदाखेरि अनि त्यसपछि दुख्छ, अनि दुख्या जस्तो हुन्छ। अनि त्यो जब त्यसलाई ब्यालेन्समा आयो, फिजियोथेरापी गर्यो, त्यसपछि दुखाइ कम हुन्छ।
डाक्टर साहब, एकजना साथी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार। नमस्कार।
अहिले डाक्टर साहबसँग कुरा गर्नु हुँदै रहेछ।
हजुर, अवश्य यहाँलाई स्वागत गरेँ। हामी लाइभ प्रसारणमा छौँ। को बोल्नुभयो?
म गोविन्द।
गोविन्दजी, कहाँबाट?
कोटेश्वर।
यहाँले रेडियो पनि बजाउँदै हुनुहुन्छ?
बुढै मान्छे क्या।
हजुर, चिने मैले यहाँलाई। जिज्ञासा के छ?
जिज्ञासा अहिले डाक्टर साहबले पटुका बाँध्नु हुँदैन भन्नुभयो नि अघि।
हजुर।
मैले त उस बेलामा तन्देरीदेखि उकालो ओह्रालो हिँड्नुपर्ने, निहुरेर काम गर्नुपर्ने, अब कहिले कोदालो खन्नुपर्ने, कहिले त घाँस स्याउलाको भारी बोक्नुपर्ने होइन। अनि ढाड दुख्थ्यो अघि, अलिअलि पटुका बाँधेपछि सन्चो हुन्थ्यो। अहिलेसम्म बाँधेको छु पटका।
धन्यवाद।
अहिलेसम्म पटका बाँधेको छु। अब पटका बाँधेपछि सन्चो हुन्छ। अब त्यहाँ बिएनबीमा गएर जचाउँदा ढाड हड्डी के छ भने
हजुर हजुर, सुन्दैछु हजुर, भन्नु।
डाक्टरले त्यसो भने।
हजुर।
अनि औषधि दियो, 2 महिना 3 महिना भन्दा पनि निको भएन। सेराजिममा गएर अलिअलि सेक्ने गरेको यो
हजुर
मेसिनले क्या, त्यसले पनि सन्चो पार्यो।
हजुर,
पटुका बाँधेपछि बिहान उठेर चाहिँ नि पटुका बाँधी वरिकन मात्रै बिहान सबेरै 5 बजी उठेर अहिले पनि भर्खरै म आगो बाल्टीभरि आगो लिएर भित्र पसेँ।
हस्, हुन्छ, यहाँले आफ्नो अनुभव पनि सुनाइदिनु भयो।
हजुर, अब यसो होइन, पटुका बाँध्दै नबाँध्ने भनेको होइन हजुर, त्यही अब निहुरेर गर्ने काम जुन छोटो समयको लागि गर्ने हो, झन्डै बाँधिराख्यो भने चाहिँ मासु झन् कमजोर हुन्छ। त्यसको सट्टा एक्सर्साइज गरेर भगवान्ले दिएको मासुहरूलाई चाहिँ बलियो बनाउनु पर्यो हजुर।
त्यो पनि गर्ने रहेछ है।
हजुर।
पटका नबाँधिकन त सक्दै सक्दैन।
होइन, त्यही हजुरले ढाडको मसलहरूलाई मासुहरूलाई बलियो बनायो भने अनि त्यो पटुका बाँध्नु नपर्ने पनि हुन्छ कि?
धन्यवाद गोविन्दजी यहाँलाई। गोविन्द श्रेष्ठ कोटेश्वरबाट हुनुहुन्थ्यो। अर्का साथीले हाम्रो फेसबुकमा लेख्नु भएको छ, खाना खाइसकेपछि मेरो ढाडमा पट्यास अनुभव हुन्छ, कारण के होला, जानकारी गराइदिनु होला भनेर टेकमान विकले सल्यानबाट लेख्नु भएको छ।
कति वर्षको हुनुहुन्छ? उहाँको ग्यास्ट्रिकको समस्या छ कि?
वर्ष उल्लेख गर्नु भएको छैन।
अब उहाँको त्यो ग्यास्ट्रिकको समस्या छ कि उहाँको त्यो जुन ओबिजिटी भन्छ, जुन मोटोपन छ कि होइन?
हजुर।
त्यो किन मोटोपन छ भने त्यसले पनि ब्यालेन्सहरू बिगारिराखेको हुन्छ, बढी खायो उकुस मुकुस हुन्छ, अनि ढाड र अगाडिपट्टिको जुन मासुको सामञ्जस्य बिग्रिन्छ, अनि त्यसपछि पट्याउन थाल्छ।
त्यही भएर टेकमानजीको चाहिँ यो ढाडमा अप्ठ्यारो भएको।
अब उहाँलाई नजाँचिकन अब यति क्वेसनको आधारमा चाहिँ मैले यही हो भन्न चाहिँ ठम्माएर भन्न सक्दिनँ। तर अब जुन खाना खाँदाखेरि पनि, किनभने खाना अगाडि र पछाडिको ब्यालेन्स बिग्रिन्छ होला, अनि त्यसपछि
त्यो भएर उहाँलाई समस्या आएको हो। ढाड दुखाइ जस्तो आइहाल्यो, अघि नै साथीहरूले भने चाहिँ ढाडमा झस्को पस्यो, ढाड सड्क्यो भने घरैमा गर्ने त्यस्ता केही विधिहरू छन् अस्पताल जानुभन्दा अगाडि?
अब सबभन्दा राम्रो चाहिँ ढाड दुख्यो भने सुत्यो भने जुन डिस्कमा परेको जुन प्रेसरहरू कम हुन्छ।
सुत्ने,
तर धेरै लामो समय पनि सुत्नु हुँदैन। गएर त्यो जुन इम्ब्यालेन्स भएको छ त्यो इम्ब्यालेन्सलाई ब्यालेन्स गराउनु पर्यो।
एकैछिन, तपाईँलाई सजिलो नहुन्जेल।
एकैछिन, नहुन्जेल मात्रै एकैछिन मात्रै सुत्ने हो। त्यो हो भने डिस्कको प्रेसर कम हुन्छ। अनि अब दुखाइ कम गर्ने औषधि भने धेरै कडा औषधि पनि खानु हुँदैन। गएर त्यो जुन इम्ब्यालेन्स भएको छ केले भयो त्यो, अब मैले भने एउटा त पोस्चरको कारणले पोस्चर नमिलेर इम्ब्यालेन्स भएर भएको छ भने त्यसलाई फिजियोथेरापीले मात्रै नै सुल्झाउन सकिन्छ। तर अब त्यो पोस्चरले गर्दा गर्दै ढाड दुख्ने सँगसँगै खुट्टा पनि दुख्न थाल्यो भने त्यहाँ डिस्कको प्रब्लम छ। अब त्यसको लागि चाहिँ अरू औषधिहरूको पनि आवश्यकता पर्न सक्छ। अनि त्यो मासु मसलहरूलाई पनि ब्यालेन्स गर्नु पर्यो। तर कहिलेकाहीँ चाहिँ अब फिजियोथेरापीले पनि पुग्दैन, हामीले कहिलेकाहीँ सर्जरी गर्नुपर्ने पनि आवश्यक पर्न सक्छ। खुट्टाहरू दुख्ने त्यस्तो भयो, ढाड पनि दुखिराख्ने, तर केले गर्यो, डायग्नोसिस के हो, त्यो अनुसारको निर्णय गर्नुपर्ने हुन्छ।
यो स्पाइनको सर्जरी पनि हुन्छ। एकजना अर्का साथी हाम्रो टेलिफोनमा हुनुहुन्छ। हेलो।
हजुर सर, नमस्कार सर।
नमस्कार, को बोल्नुभयो?
नमस्कार।
म यता बाँसगढी बर्दियादेखि मनोज विकल्प।
ए, यहाँको जिज्ञासा अघि हामीले फेसबुकबाट पनि लिएका थियौँ, थप छ यहाँको?
जिज्ञासा राखेको थिएँ सर, अनि औषधि के हुन्छ भनेर सोध्न खोजेको थिएँ डाक्टर साहबलाई।
औषधि त हजुर नजाँचिकन अलिकति एयरबाट भन्नु नमिल्ला हजुर, यो एथिकली अलिकति प्रब्लम हुन्छ हजुर।
ए ल ल, ठिकै छ डाक्टर साहब, ओके, thank you.
हस्, धन्यवाद। मनोज विक बाँसगढी बर्दियाबाटै हुनुहुन्थ्यो। कार्यक्रम आवाजमा आज हामी ढाड दुख्ने समस्या, यसको उपचार, ढाडका नसा च्यापिने र स्पाइन सर्जरीको बारे छलफलमा छौँ। स्पाइन सर्जरीको कुरा गर्नै बाँकी छ अनि इन्डोस्कोपीको बारे पनि कुरा गर्नु छ। अहिले डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो यो ढाड दुखाइको समस्या अपरेसनबाट पनि समाधान हुन्छ।
अब यस्तो हो छ, अब डायग्नोसिस के हो, सबैलाई अपरेसन गर्नुपर्छ भन्ने छैन, पुग्न सक्छ।
त्यहाँसम्म नि पुग्न सक्छ।
अब त्यो कुनै चाहिँ डाइरेक्टै अपरेसन गर्नुपर्ने हुनसक्छ, कोही चाहिँ पहिला अब फिजियोथेरापी, औषधि, इन्जेक्सनबाट भएन, अनि त्यसपछि चाहिँ अपरेसन पनि आवश्यक बन्न सक्छ।
उपचार कतिको सजिलो, त्यसको समयावधि कति लामो लाग्ने?
ढाड मात्रै दुख्ने र खुट्टा पनि दुख्ने अब के छ हजुर, अब धेरै जसो चाहिँ ढाड मात्रै दुख्ने भनेको जस्तो डिस्कोजेनिक ब्याक पेन भनौँ न हजुर, जुन यङ एजहरूको लागि, जुन एक्टिभ एजहरूमा भएछ उहाँहरूको लागि त्यहाँ डिस्कोजेनिक ब्याक पेन हुन्छ, जसमा चाहिँ जुन वासर भनेको डिस्कमा त्यस्तो खासमा ठुलो समस्या देखिँदैन, तर डिस्कभित्र चाहिँ प्रब्लम भइराखेको हुन्छ होइन। अब त्यसको पनि उपचार विधि संसारमा धेरै प्रकारको छ, जुन फिजियोथेरापीदेखि लिएर अरू विधिहरू पनि छ, औषधिबाट पनि गर्छन्, अनि इलेक्ट्रोथर्मल थेरापीहरू पनि छ। तर अहिले लेटेस्ट संसारमा अब मैले जुन सिकेर आएँ, जुन अन्तर्राष्ट्रिय पत्रिकामा पनि जर्नलमा पनि छापिएको छ, अहिले लेटेस्ट भनेको लेजरबाट गर्ने हो, जुन चाहिँ सानो लेजरबाट, किनभने अरू जुन इलेक्ट्रोथर्मल थेरापी जुन अरू थेरापीहरू छ तिनीहरूको रिजल्ट 50-60% भन्दा माथि छैन।
लेजरबाट गर्ने। मैले अघि लोप गरिरहेको इन्डोस्कोपी भन्ने त्यही हो।
हजुर, एउटा एक प्रकारको यो हो, लेजर सर्जरी पनि एक प्रकारको इन्डोस्कोपीभित्र पर्छ। त्यसमा त्यो लेजर लगाउने बित्तिकै हामीले गरेको जुन अनुसन्धानमा 96% मान्छेहरूलाई उपचार गर्दा गर्दै टेबलमै वर्षौँदेखि दुखेको ढाड ठिक भएको छ।
भनेपछि कतिले चाहिँ ढाड दुखेर अरहरी र जिन्दगी साह्रै कर्कशसँग बिताइरहनु भएको छ नि, उहाँहरूको समस्या नि समाधान हुन सक्छ।
हुनसक्छ। अब तर डिस्कोजेनिक ब्याक पेन हो कि होइन भनेर छुट्याउनुपर्छ त्यो लेजरलाई ट्रिटमेन्ट गर्नलाई, किनभने डायग्नोसिस फरक हुनसक्छ। ढाड दुख्ने एक प्रकारको सिम्टम हो, तर त्यो सिम्टमको डायग्नोसिस विभिन्न हुनसक्छ। ढाड विभिन्न कारणले दुख, अघि नै भन्नु मैले भने अब चोटको पहिला चोट लागेको थियो कि, डिस्कको त्यो प्रोल्याप्स भएर भएको छ कि, अथवा जुन मेरुदण्डको जुन नसा आउने घरहरू साँगुरेर गएको छ कि, सङ्क्रमण इन्फेक्सन भएको छ कि, अथवा हड्डी पातलिँदै गएको छ हो कि, अथवा कुनै बाथहरू हो कि, अथवा ट्युमरै हो कि, के हो पहिला त बुझ्नु पर्यो। किन बुझिसकेपछि मात्रै, किन हामी कुनै गन्तव्यमा जाँदैछौँ भने त्यो ठाउँ कहाँ छ भनेर हामीले पहिला प्लानिङ गऱ्यो भने हामी चाँडै नै पुग्छौँ र सफल पनि हुन्छौँ त्यो ठाउँ पुग्नलाई।
कारण थाहा पाउनु गाह्रो, यो कति पहिचान गर्न कति समय लाग्छ कहिलेकाहीँ त।
त्यो त त्यसै भएर होइन, त्यो त अब पहिचान यस्तो हो, जाँचिसकेपछि के आवश्यक छ भनेर जुन टेस्टहरू हुन्छ टेस्ट गर्दा गर्दै पत्ता त लागिहाल्छ, अधिकांश पत्ता लाग्छ। तर हाम्रो मेडिकल साइन्समा यस्तो कुरा पनि छ जुन हामी इडियोप्याथिक भन्छौँ, जसको कारणै थाहा छैन, तर दुखिरहेछ, कारण थाहा छैन, तर अधिकांशको चाहिँ थाहा हुन्छ।
डाक्टर साहब, अर्को यहाँले ढाडको उपचार पनि स्पाइन सर्जरी गरेर हुन सक्छ भन्नुभयो, अपरेसनबाट समाधान हुन सक्छ भन्नुभयो। त्यसमा पनि यो इन्डोस्कोपी
अब इन्डोस्कोपिक नै चाहिन्छ, इन्डोस्कोपी नै चाहिन्छ भन्ने छैन,
अरूबाट नै हुन सक्छ। तर
खोलेर, किनभने इन्डोस्कोपिक भनेको एकदम अत्याधुनिक विधि हो। किनभने खोलेर खोलेर गरे पनि कति खोलेर गर्ने, थोरै खोलेर गर्ने कि धेरै खोलेर गर्ने, होइन? कि अब त्यसमा फाइदा बेफाइदाको कुराहरू छ। जस्तै अब पहिला पहिला अब धेरै खोलेर गरिन्थ्यो, धेरै खोलेर गर्दाखेरि अब ढाडको त्यो जुन मेरुदण्डसम्म पुग्नको लागि पहिला हामी छालाभन्दा मुनि बोझो हुन्छ, त्यसपछि फ्यासिया मसल हुँदै अनि हामी तल तल काट्दै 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 गएर तल पुग्छौँ। भन्दाखेरि हाम्रो शरीरमा भएको तन्तुहरू त बिग्रिँदै बिग्रिँदै हामीले काट्दै काट्दै गयौँ। त्यसको रिहेबिलिटेसन गर्नलाई त्यो तन्तुहरू जुन काट्दै गर्दा जुन ब्यालेन्स छ त्यो ब्यालेन्स बिग्रिने भयो, अनि दुखाइ पनि बढी हुने भयो, अनि धेरै चिरेको कारणले गर्दाखेरि सङ्क्रमणको सम्भावना पनि बढ्ने भयो। विभिन्न चिरेर गर्ने र अनि अब इन्डोस्कोपीमा गर्दाखेरि चाहिँ कसरी हुन्छ भन्दाखेरि सानो प्वाल पारेर जस्तो 0.8 सेन्टिमिटर।
हामी इन्डोस्कोपी चाहिँ सबैलाई धेरै जसोलाई थाहा छ, अस्पताल जो जानुभएको छ बिरामी भएर हो चाहिँ के डाक्टर साहब यो?
अब इन्डोस्कोपी भने अब इन्डोस्कोपी भने अब यसको लिटरल मिनिङ भन्छु म। इन्डो भनेको चाहिँ भित्री भनेको, स्कोप भनेको भित्र हेर्ने भनेको। अब यो अरू अङ्गहरूमा भएको जस्तै जस्तै अब पित्तको थैली पनि अब इन्डोस्कोपीले निकाल्यो भने चाहिँ ल्याप्रोस्कोपी गर्यो भनेर भन्छ नि, त्यो पनि एक प्रकारको इन्डोस्कोपी नै हो। तर त्यो इन्डोस्कोपी ढाडको अपरेसन गर्ने सिस्टम जुन छ त्यसलाई चाहिँ स्पाइनल इन्डोस्कोपी भन्छौँ हामी। किन फरक फरक छ, घुँडाको पनि इन्डोस्कोपी नै हो, तर त्यसलाई आर्थ्रोस्कोपी भन्छ। किन आर्थोन भनेको जोइन्ट, स्कोप भनेको जोइन्टलाई हेर्ने भने त्यस नाम आर्थ्रोस्कोपी भयो। ल्यापरो भनेको ल्याप भनेको पेट भयो भने पेटलाई हेर्ने भएको र ल्याप्रोस्कोपी भयो। स्पाइन भने स्पाइनल इन्डोस्कोपी भन्छ।
ढाडको भित्र
अब युरोलोजीमा पनि छ युरोस्कोपहरू, तर भित्री अङ्गहरू हेर्ने जुन दूरबिनबाट गर्छौँ, अब हाम्रो नेपाली भाषामा भने दूरबिन भन्ने भन्छ।
ढाडलाई इन्डोस्कोपीको यो कारणले कति सजिलो हुन्छ उपचार गर्न?
अब यस्तो छ कि सानो अब उपचार गर्नलाई धेरै ठुलो काटिराख्नु पर्दैन। म्याक्सिमम् हामीले गरेको अपरेसनहरूमा जुन छ 1.5 सेन्टिमिटर ठुलो ठुलो जुन डिकम्प्रेसन भन्छ, जुन हड्डीहरू जुन मेरुदण्डको साँगुरोपन जुन छ त्यसलाई गर्नलाई 1.5 सेन्टिमिटरको चिरे पुग्छ।
1.5 सेन्टिमिटर भन्दा अत्यन्तै
सानो। अनि त्योभन्दा पनि डिस्क मात्रै छ, जस्तो पिआइबिडी भन्छ, डिस्क प्रोल्याप्स भएको छ, त्यसले नसा च्यापेको छ, खुट्टातिर दुखेको छ भने त्यसलाई चाहिँ 0.8 सेन्टिमिटरको कटाइबाट पुग्छ र त्यसमा टाँका पनि लाउनु पर्दैन। अब अचम्मको कुरा के छ भनेदेखि अहिलेको जुन इन्डोस्कोपिक सिस्टमबाट गर्दाखेरि बिरामीलाई बेहोस नगरी पनि गर्न सकिन्छ
होसमै, थाहा
होसमै, तर पाउँदैन, उहाँलाई दुखाइ हुँदैन, किनभने हामीले त्यो छालाभन्दा मुनिलाई नदुख्ने कुराहरू त हालेको हुन्छौँ, तर बिरामीलाई चाहिँ बेहोस गराएको हुँदैन।
आफूलाई के के गरेको छ उहाँलाई
थाहा हुन्छ, हेर्न पनि मिल्छ, मोनिटर राख्यो भने
क्यामेरामा देखाएरै होइन अनि गरिदिनुहुन्छ,
के गरिरहेको छ हेर्न मिल्छ, हेर्न मिल्छ। तर अहिले नेपालमा यस्तो छ कि हामी यो ल्याउने प्रयत्नमा छौँ, किन कोरियाबाट मैले सिकेर आएको यो नयाँ टेक्नोलोजी भएको कारणले गर्दाखेरि जुन यसको जुन कस्ट भनेको एकदम हाई छ, करोडौँ रुपियाँ पर्छ।
मेसिनको कि उपचार गर्दा पेसेन्टले?
होइन, पेसेन्टले बेहोर्ने होइन, मेसिनको
चाहिँ हाई कस्ट
छ, किन नयाँ टेक्नोलोजी, एडभान्स टेक्नोलोजी हो। त्यही भएर त्यो ल्याउने प्रयत्न गर्दैछौँ हामी नेपालमा भित्राउनलाई। किनभने अब यो नयाँ विधि भने जुन लेजर युनिटकै 1 करोड पर्छ मेसिनको,
हाम्रो लागि त धेरै पैसा भयो।
तर बिरामीलाई त्यो तिर्ने होइन कि बिरामीलाई चाहिँ कसरी हल गर्ने मैले सोचेको छु भनेदेखि पहिला चाहिँ क्वालिटी सर्भिस दिने, क्वालिटी सर्भिस दिइसकेपछि अनि त्यसलाई क्वान्टिटीमा लाने, कसरी भन्दाखेरि जस्तै जुन ठाउँमा पनि म भन्ने गर्छु क्या, एउटा स्याम्पू छ, स्याम्पू चाहिँ एकदम ठुलो यो बट्टाको स्याम्पू किन्यो भने 500-600 पर्छ। त्यही स्याम्पूलाई हामीले स्याचे बनाएर बेच्यो भने 1 रुपियाँ 2 रुपियाँ बेच्यो भने करोडौँले त्यसलाई प्रयोग गर्छ क्या, प्याकेटमा बनाएर होइन।
साना साना
भन्दाखेरि त्यसको उपयोग बढी हुने भएको भएर कलेक्सन पनि बढी हुने भयो। पहिला हामीलाई अब मैले भने 10 रुपियाँ चाहिन्छ भने मैले 1-1 रुपियाँ गरेर मैले 10 रुपियाँ कलेक्सन गर्छु, तर एकैचोटि मैले 10 रुपियाँ लिन खोजेँ भने त्यो बिक्री पनि हुँदैन।
आज यो प्रसारणबाट एउटा समाचार मैले प्रवाह गर्न पाएँ, यो ज्यादै खुसीको कुरा हो। यहाँले अघि नै सुरुमा भन्नुभयो नेपालका हामी नेपाली 40% नेपालीलाई कम्तीमा त्यतिलाई ढाड नेपालीलाई पनि छ, अझ हाम्रो नेपालीहरूलाई धेरै छ हामीलाई, किनभने हामी तपाईँले भने जस्तो शरीरलाई ब्यालेन्समा राखेर काम गर्न सकेका छैनौँ, जानेर नजानेर।
विश्वभर नै छ, विश्वभरमै।
ती सबै रोगीहरूको लागि, ती सबै समस्या भएकाहरूलाई यो पीडादायी कुरा थियो।
तर यहाँले भन्नुभयो यो स्पाइन इन्डोस्कोपी त्यो मेसिन हामीले ल्याउन सक्यौँ भने धेरैको जटिल ढाड दुखाइहरूको समस्याको समाधान गर्न सकिन्छ, तर त्यो कस्ट चाहिँ बढी छ। त्यसको लागि हामीले पहल गऱ्यौँ भने हुने रहेछ। प्रविधि त आएछ नि,
प्रविधि छ विश्वमा होइन। जुन अब मैले कोरियामा जुन अनुसन्धान गर्दाखेरि पढ्दाखेरि जुन अन्तर्राष्ट्रिय जर्नलहरूमा जुन छापेँ, जो विश्वमै नै नौलो कुराहरू हामीले छापेका छौँ र त्यो सम्भव छ, त्यो नेपालमा पनि सम्भव छ। खालि हाम्रो सोचाइ पोजिटिभ हुनु पर्यो प्रत्येक क्षेत्रबाट, सरकारी क्षेत्रबाट पनि जुन ट्याक्सहरू लगाउने सिस्टमहरू छ मेडिकल इक्विपमेन्टहरूमा होइन, तिनीहरूलाई हटाइदियो भने त्यो मेडिकल इक्विपमेन्टको कस्ट कम भएर गइहाल्छ।
भनेपछि हाम्रो गभर्मेन्टले त्यसको इच्छा शक्ति देखाउनु पर्यो,
गभर्मेन्टले पनि आफ्नो क्षेत्रबाट गर्नु पर्यो, किनभने हामी गर्ने छँदैछौँ, हामी सिकेर आएको कुरा, तर हामीलाई सामान हुनु पर्यो। सामान ल्याउनलाई नि विभिन्न करहरू त्यो लगाइदियो भने कसरी हामी स्वास्थ्य मौलिक हक हो भनेर भनिराखेका छौँ, संविधानमा पनि लेखेको छ अरे, कसरी हामी पुग्ने त त्यो ठाउँमा?
भनेपछि आएको प्रविधिलाई हामीले किन उपयोग गर्न
नपाउने? जुन कि बिरामीलाई बिहान सर्जरी गरेर बेलुका घर पठाउनु पनि मिल्छ त्यो प्रविधि प्रयोग गरेर। जुन अरू ओपन गरेर चिरेर गर्दाखेरि, ठुलो चिरेर गर्दाखेरि होइन, हप्तौँ 2 हप्ता हस्पिटल बस्नुपर्ने अवस्था छ, हस्पिटलको बेडको कस्ट गइरहेछ, अनि बिरामी अनि मान्छेहरूले गर्ने कामहरू जुन बेडमा बसेको कारणले गर्दाखेरि कामको लस पनि भइरहेछ।
डाक्टर साहब, यो स्वास्थ्य उपचारमा एउटा नयाँ सन्देश यहाँले प्रवाह गरिदिनु भएको छ। यसले सबै क्षेत्रमा सकारात्मक दबाब सिर्जना गरोस्। हामीले भोलि यहाँले भन्नुभएको जस्तो मेसिन नेपालमा फल्ना फल्ना ठाउँमा आइपुग्यो अरे, अझ त्यसलाई अहिले त हाम्रो राज्य संरचनामा पुनर्संरचनामा 7वटा प्रदेश भएका छन्, कम्तीमा प्रदेशको राजधानीमा त्यस्तो खालको सुविधा सम्पन्न अस्पतालहरू बनोस् जहाँ सबैले थोरै खर्च गरेर पनि यस्तो सुविधा पाउन सकौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
छुट्टिने बेलामा डाक्टर साहब, हामीले अघि पनि भन्यौँ भन्न त ढाडलाई बचावट गर्दै हाम्रो जीवनशैलीलाई पनि चलाइरहने केही त्यस्ता सरलीकृत कुराहरू थप थिए कि?
थप कुरा भने मैले मेन त पोस्चरै हो, ढाडलाई सिधा राख्नुहोस्, ननिहुरिनुहोस्, ढाडलाई निहुरेर नघुमाउनुहोस्, अनि खानेकुरामा ब्यालेन्स डाइट खानुहोस्, किनभने खाना नै हाम्रो शरीरको ऊर्जा हो। किन हामीले ऊर्जा राम्रोसँग हालेनौँ भने, जस्तो पेट्रोल छ त्यसमा मट्टीतेल मिसाएर हाल्यो भने के हुन्छ, गाडी बिग्रिन्छ। हाम्रो शरीरलाई चाहिने ब्यालेन्स डाइट। तर हामी जङ्क फुडतिर लागिरहेका छौँ, टाइम छैन त्यो छैन भनेर। हामीले ब्यालेन्स डाइटतिर पनि ध्यान दिनु पऱ्यो, किनभने खाना राम्रो खाएन भने हाम्रो शरीरको संरचना राम्रोसँग विकसित हुँदैन, हड्डीहरू कमर्सियल हुन्छ। चुरोट खान छोडिदिनुहोस्, जाँड रक्सी खान छोडिदिनुहोस्, गुटखा खैनी खान छोडिदिनुहोस्, ढाड दुख्ने समस्या पनि कम भएर जान्छ।
भनेपछि आजको हाम्रो अगाडिको हामीसँग भएको सबभन्दा ठुलो सम्पत्ति हाम्रै शरीर हो, जीवन हो।
हाम्रै शरीर
त्यसलाई चाहिँ हामीले कसरी जसरी हुन्छ सुरक्षित र स्वस्थ राख्नु पर्यो। त्यसको लागि डाक्टर साहबले भन्नुभएको कुरा सबैले अवलम्बन गरौँ। आइदिनु भयो, महत्त्वपूर्ण यो सल्लाहहरू तौर तरिकाहरू हामीले प्रसारण गर्न पायौँ आजको कार्यक्रमबाट। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि मलाई यो मौका दिनुभयो हाम्रा नेपाली वासीहरूलाई केही कुराहरू जानकारी गराउने, किन अरूहरूले जनता भन्छन्, म चाहिँ जनता भन्न चाहन्न, म पनि नेपाली जनता नै हो। किन जनता भन्ने शब्द राम्रो शब्द होइन मेरो लागि, किन हामी नेपालीवासी हौँ, हामी नेपाली हौँ, हाम्रा दिदीबहिनीहरू हुन्, सबैले स्वस्थ भएर जिउँ र हामीले आफूले आफूलाई चिनौँ, हामी किन यो संसारमा छौँ। पैसा कमाउन होइन, आफूले आफूलाई चिन्नको लागि हो। त्यसो भएर केही राम्रा राम्रा कुराहरू छन् हामीले गर्नुपर्ने, मानिस भएर गर्नुपर्ने कुराहरू, तिनीहरूलाई अवलम्बन गरौँ र हाम्रो काम गर्ने जुन तौर तरिका छ तिनीहरूलाई बदलौँ, सही तरिकाले गरौँ, एकअर्कामा सहायता गरौँ। धन्यवाद।
यही कुरा, यही थाहाहरू हामीले बाँड्न सकौँ। हामी डाक्टर व्यापक पौडेलसँग कुराकानीमा थियौँ। अर्थोपेडिक स्पाइन सर्जन डाक्टर व्यापक पौडेलसँग यो कुराकानीसँगै आजलाई आवाजको समय सकिया छ। सुन्नुहुने र कार्यक्रममा विभिन्न माध्यमबाट कार्यक्रमसम्म आएर आफ्ना जिज्ञासा विचारहरू राख्ने सबैलाई धन्यवाद छ। अनि यो कुराकानी सम्भव गराइदिनु हुने ग्रान्डी इन्टरनेसनल हस्पिटलका सञ्चार व्यवस्थापक विनोद अधिकारीज्यूलाई पनि धन्यवाद छ। आजको आवाज यति नै, फेरि यस्तै संवाद गर्न पाइयोस्, फेरि भेटौँला। नमस्कार।